नमस्कार, मैं सिकंदर हूँ। आज मैं अपने मन की बात कह रहा हूँ। मुझे लगता है कि मुझे रश्मि ने फंसलाया है।
मैं नहीं जानता था कि वह शादीशुदा है और उसने मुझे भी नहीं बताया। मैंने खुद को प्यार में मजबूर नहीं किया और मैं इस विदेशी देश में खुद को मजबूर नहीं कर सकता। अगर उसने यह बात छुपाई कि वह शादीशुदा है तो मेरी क्या गलती है? उसने मुझे नहीं बताया कि वह शादीशुदा है, नहीं उसने यह सोशल मीडिया पर लिखा, तो मुझे कैसे पता चलता कि वह शादीशुदा है? कल वह मेरे साथ है, आप मेरी आलोचना कर रहे हैं। कल वह किसी और के साथ होगी, कल आप दूसरों की आलोचना करेंगे।
जब आपके अपने लोग ठीक नहीं हैं तो आप दुनिया की आलोचना क्यों करते हैं?
अमेरिकाबाट सिकन्दरले खुलाए रश्मि पनेरुका सबै झुट। योगेन्द्र र सिकन्दर दुवैलाई धोका दिएकी रहेछिन्। धेरै समयसम्म चुप बसेका सिकन्दर अब बोल्न बाध्य भएका छन्। यो विवाद सुरु भएकोपछि उनले आफ्ना सबै सामाजिक सञ्जाल अकाउन्टहरू प्राइभेट गरेका थिए। तर अहिले उनले आफूले भोगेको सत्य बाहिर ल्याउन थालेका छन्। तर जब यो विवाद फैलियो अनि धेरैले उसको दोषारोपण गर्न थाले, उनी बोल्न बाध्य भए। टिकटक स्टोरी पोस्ट गर्दै धेरै लामो समयपछि सिकन्दरले अन्ततः
यहाँ मलाई 5-6 वटा कमेन्ट पनि आएको रहेछ, त्यसको पनि म रिप्लाई दिन तयार छु हैन। भाइ तिमीले के बुझ्यौ र अनि तिमीले आएर सोसियल मिडियामा यसरी कुरा राख्छौ अरे? मैले जति बुझेँ जति जाने त्यो मैले सोसियल मिडियामा राख्ने अधिकार छ, हक पनि छ मेरो। अनि मैले बुझेको कुरा राखेपछि 5-10 जनाले हेर्ने ठाउँमा, 10 जनाले हेर्ने ठाउँमा 5 जनाले मेरो कुरा बुझ्छ र मेरो ज्ञान लिन्छ। 5 जना दुश्मन बनेर आउँछ, 5 जना दुश्मन बनेर आउने तिमीहरू कमेन्ट गर्ने भडुवा हौ। तिमीहरू हेर्न मन लागे हेर, हेर्न मन नलागे जाऊ है। 5 जनाले मेरो कुरा बुझ्यो भने, मैले राखेको कुरा 5 जनाले बुझ्यो भने त्यो 5 जनाले राखेको कुरा 10 जनाले बुझ्छ, 10 जनाले राखेको कुरा 20 जनाले बुझ्छ। यसरी बुझ्ने हो। अनि मैले कति बुझ्छु कहिले कति बुझ्दिनँ भन्ने तिमीहरूलाई भन्दा बढी मलाई थाहा हुन्छ, मेरो दिमागमा छ। अनि तिमीहरूले आएर त्यो कमेन्ट गर्नै पर्दैन। अनि यो सोसियल मिडियामा मैले बुझेको कुरा मैले गएर अरूलाई राख्ने हक अधिकार छैन। मान्छेलाई ए मेरो कुरा सुन्देऊ भन्न मिल्दैन, कहाँ मिल्छ? ए भाइ तिमी मेरो कुरा सुन्देऊ, ए दाइ तिमी मेरो कुरा सुन्देऊ, यो भन्न मिल्दैन। मैले बुझेको र जानेको सोसियल मिडियामा राख्न पाउँछु, मेरो हक पनि छ, अधिकार पनि छ, राख्छु। मैले बुझेको कुरा राख्छु। तिमीहरू एक दुईजना भडुवा आयो भन्दैमा मैले नराख्ने होइन, राख्ने हो। हेर्न मन लागे हेर, हेर्न मन नलागे तिमीहरू चल्देऊ। अनि मैले सत्यको पछि पुग्छु र सत्यको कुरा मात्रै मैले राख्छु, गलत कुरा भ्रम कुरा कहिले पनि राख्दिनँ। मैले सत्य कुरा राख्न पाउँछु, मैले बुझेको कुरा राख्न पाउँछु। कुनै भ्रममा छ भने यो चाहिँ भएन है भनेर भन, त्यसको पनि म रिप्लाई दिन तयार छु। तर त्यो इनबक्समा आएर प्याङ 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 गर्नु पर्दैन। मेरो जति बुझ्न तिमीहरूले त लाखौँ वर्ष लाग्छ, नत्र भने तिमीहरू यहाँ मलाई भुक्नुभन्दा, मेरो कमेन्टमा आएर भुक्नुभन्दा, इनबक्समा आएर भुक्नुभन्दा अगाडि तिमीहरू पनि सोसियल मिडिया चलाएर तिमीहरू पनि भुक न, तिमीहरूले पनि बुझेको कुरा राख न, तिमीहरूबाट पनि 10 जनाले सिकोस् न, त्यो कुरा हो क्या। तिमीहरू चाहिँ नाना थरी बोल्दै हिँड्ने, अनि मैले बोलेको कुरामा पनि तिमीहरू असहमति जनाउने होइन, अनि त्यहाँ पछाडि मैले बुझेको कुरामा पनि असहमति जनाउने, अनि तिमीहरू केही गर्न पनि नसक्ने, गरी खान पनि नसक्ने, अनि तिमीहरू झोले बनेर पनि हिँड्ने होइन, व्यक्ति व्यक्ति चुनेर। अनि मैले चाहिँ सोसियल मिडियामा आएर राख्दाखेरि कुरा तिमीहरूले यसरी प्रश्न उठाउँछौ। तिमीहरूलाई पनि मन छ भने राख, मन छैन भने नराख, तर जे कुरा छ सत्य कुरा छ, मैले राख्न पाउनुपर्छ। तिमीहरूले भन्दैमा नराख्ने होइन कि तिमीहरूको बाउहरूले बनाएको सोसियल मिडियाहरू हो भने म राख्दिनँ, होइन भने राख्छु। बुझेर कमेन्ट गर, इनबक्समा आएर प्याउ प्याउ नगर। इनबक्समा धेरै भोक्न आइरहेको छ, जुन आइमाईको गुनिम पक्रेर आएको छ त्यो आइमाईको भित्र पसेर यस्तो प्रश्न सोध्नु उसलाई नि गएर, मलाई होइन। तिमीहरू सब त्यस्तै भडुवा, त्यस्तै दिमाग बिग्रेको, अथङबङ्गो त्यस्तैहरू पनि मात्रै आउने हो मेरोमा र प्याउ प्याउ गर्ने हो। सबैलाई भनेको होइन, सबै राम्रो छ, गुड कमेन्ट गरेको छ, पहिले कमेन्टमा गएर हेर। तिमीहरू इनबक्समा आएर भुक्छौ क्या, मेन कुरो। तिमीहरू चाहिँ कमेन्टमा जान सक्दैनौ, किनकि कमेन्टमा गएर तिमीहरूले नराम्रो कमेन्ट गर्यौ भने त्यो मेरो 5 जनाले तिमीहरूको धोती खुस्काइदिन्छ, धोती खुस्काइदिन्छ। त्यही भएर पनि इनबक्समा आउँछौ। तर एक दुईवटा मैले देखेको छु, त्यहाँ पनि रियल आइडीबाटै गरेको, तिमीहरूलाई पनि हो जवाब। मैले बुझेको कुरा राख्न नपाउनु पर्ने, जानेको कुरा राख्न नपाउनु पर्ने, तिमीहरूले भनेर मैले रोक्ने, तिमीहरूले नभन्दा नरोक्ने हो र? मेरो चोइसको कुरा हो।
राखौँ नराखौँ, तिमीहरूलाई हेर्न मन छैन भने चाहिँ बाटो खोलेर जाँदा हुन्छ क्या। चित्त बुझ्दैन भने जाँदा हुन्छ, किनकि तिमीहरूलाई मैले बोलाइ बोलाइ पैसा दिई दिई ल्याएको मान्छे होइन, हेर्न हेर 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 भन्दै ल्याएको होइन। तिमीहरू आफ्नो मर्जीले जान सक्छौ, तर त्यो इनबक्समा आएर भोकेको भोकै गरिस्, पाउ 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 गरिस् भने राम्रो हुँदैन। किनकि तेरो सोच त्यस्तै गरी मलाई लेख्छौ, अरूलाई लेख्छौ नि, तिमीहरूको सोच त्यस्तै नै धुप्प भएर बस्ने हो। कहिले पनि राम्रो सोच आउँदैन त्यस्तो व्यक्तिलाई। अरूलाई पनि राम्रो सोच्यौ भने आफूलाई राम्रो सोच आउने हो, तर राम्रो सोच्ने भन्ने होइन, सहीलाई सही गलतलाई गलत चाहिँ सोच्ने हो। फेरि गएर सबैलाई चाहिँ त्यस्तो सोच्ने होइन, को मान्छेले सही बोल्दैछ को मान्छेले गलत बोल्दैछ त्यो चाहिँ छुट्याउन जरुरी छ। तिमीहरूले छुट्याएर चाहिँ त्यो लेख्न जरुरी छ। त्यत्तिकै भुकेका भरमा चल्ने भए त नि सबै चल्थ्यो। अब अर्कोचोटिदेखि आएर इनबक्समा लेख्छ नि, इनबक्स बन्द गरिदिन्छु।
यो चेपागाडाले यी आइमीहरूको गिरोहलाई नेपालबाट उता अमेरिका खेदाएको लखेटेको भन्दै भुकिरहेको रहेछ। ओइ बज्या, यति सजिलो छ अमेरिका आउनलाई? हँ, तेरो दाइलाई सोध त भिजा रिजेक्ट भएको। तेरो भाइ हेर त, गाउँबाट निकालिनु पर्यो नि, यति सजिलै लखेटिने भए त यहाँ अमेरिका आइसक्थ्यो त। तँ हेर त, ती कतारमा बेल्चा चलाइरहेछस् त, सजिलो छ? मान्छे त्यत्रो लाखौँ लाख खर्च गरेर जङ्गलको बाटोबाट किन आउँछन्? त्यत्रो पैसा तिरेर पढाइमा एकदम बेस्ट मार्क्स लिएर आएर स्टुडेन्ट भिसा अप्लाई गरेर किन आउँछन्? नेपालमै केही काण्ड गरेर अनि नेपालीहरूले लखेटेर यहाँ आउनलाई सजिलो भयो त सबैजना यहाँ आउँथे। तँलाई बज्या, त्यति पनि बुद्धि छैन। यहाँ सिरी लेखेर आएको हुनुपर्छ अमेरिका आउनलाई। है त खैनी पहिला निकालेर बोल। छ्या, खैनी निकालिहाल त मुखबाट। साला चेप्पा गाडा घिनै लाग्ने के पठाउँछन् ल नि त सुनौँ भनेको दिक्क लाग्दो, ब्ल्याक स्क्रिन गरेर सुन्नुपर्छ। अनुहार हेर्ने बित्तिकै छाद्न मन लागिहाल्ने चेपा गाडा साला। ल अब पार्ट 10 कन्टिन्यू गरौँ न त है। केटीको भिडियो आएपछि केटीले बबाल गाली खान्छ है, अनि उताबाट केटाको पनि आफ्नो तर्फबाट भिडियो आइरहेको हुन्छ, पोडकास्टमा इन्टरभ्यूहरू आइरहेको हुन्छ। अनि त्यत्तिकैमा केटीले फेरि एउटा अडियो निकालिदिन्छ जहाँ चाहिँ केटाले काट्छु मार्छु भनेको हुन्छ र पैसाको बार्गेनिङ गरेर पैसा मागेको हुन्छ, मेरो लगानी दे भनेको हुन्छ है। केटीले आखिरी म लगानी त हो नि तिमीहरूको भनेको आधार चाहिँ के रहेछ भने पहिलादेखि केटाहरूले खालि तँलाई मैले यत्रो लगानी गरेँ, यत्रो लगानी गरेँ, पैसा पठा, काम गर, खालि त्यो जताएको भएर चाहिँ केटीले पनि आखिरी म मान्छे तिमीहरूको लगानी त हो नि भनेको हुँदो रहेछ कि। त्यो कुरामा पनि धेरै मान्छेहरूले चित्त दुखाएको हुन्छ। त्यो साइड त भयो। अब यता रुममेटले फेरि अब त्यहाँबाट फेरि निकालिदिन्छ नि त, तर अर्को ठाउँ पनि फेरि उसले नै खोजिदिन्छ, अर्को ठाउँमा खोजिदिन्छ। केटी गएर त्यहाँ बस्छ, रात एक रात बस्छ, भोलिपल्ट फेरि निकालिदिन्छन्, फेरि अर्को ठाउँमा जान्छ। अर्को ठाउँमा चाहिँ धेरै महँगो हुन्छ, 750 तिर्नुपर्ने हुन्छ। एउटा स्टुडेन्टले त्यत्रो त अफोर्ड गर्न सक्दैन $750, एक त काम पनि छैन अब होइन। सो ऊ त्यहाँ बस्न सक्दैन, एक रात बसेर निस्किन्छ, फेरि अर्को ठाउँ खोजेर फेरि त्यही रुममेटले खोजिदिन्छ, फेरि पनि अर्को ठाउँमा जान्छ र त्यहाँ पनि गएर बसेपछि चाहिँ निस्केर जानुहोस् भन्छ बिहान। र अहिलेसम्म अब केटीलाई सपोर्ट गर्ने एउटा रुममेट र एउटा डक्टर समहाउ उहाँ चाहिँ टिकटकबाटै देखेर उनीहरूको बिच कन्ट्याक्ट हुन्छ र त्यो डक्टरले चाहिँ इमोसनल सपोर्ट गरिरहेको हुन्छ त्यो केटी नमरोस् भनेर, किनकि केटीको अब न जाने ठाउँ छ न कोही बोल्ने छ, केटी एकदमै हेल्पलेस हुन्छ र त्यो समहाउ केटीलाई बचाइराख्ने काम चाहिँ त्यो डक्टरले गरिरहेको हुन्छ। अब त्यत्तिकैमा अरू पनि एक दुईजनाले चाहिँ केटीलाई सपोर्ट गरेर भिडियो बनाएको हुन्छ। त्यहाँ एउटा कलाकारले गएर कमेन्ट गरिदिनुहुन्छ र त्यो कमेन्टले झन् रातारात यो कुरा झन् ठुलो हुन्छ। केटा मान्छे जति रिसाए पनि आफ्नो श्रीमती माया गर्ने मान्छेलाई चाहिँ यस्तोसम्म बदनाम गर्दैन भनेको भरमा चाहिँ त्यो कलाकारलाई यति धेरै ड्र्याग गरिन्छ, यति धेरै गाली गर्छ है। त्यसपछि त्यो रुममेट फेरि त्यो कलाकारसँग रिच आउट हुन्छ समहाउ र यो ब्यागको फोटो पठाउँछ, यो फोनको फोटो पठाउँछ र यो चाहिँ सबै त्यो केटीको हो। यस्तो त लुई भिटनको ब्याग त 3-4वटा छ, गुच्चीको ब्याग त कति हो कति, एप्पल वाच छ, एकदमै लग्जरी लाइफ लिन्छ, घरमा बस्दिनँ, राति एउटासँग हिँड्छ भने दिउँसो दुईवटा बच्चाको बाउसँग हिँड्छ भनेर पुरै अडियो मेसेजहरू पठाउँछ। र त्यो सबै कुरा सुनेपछि त कलाकारको कन्भिन्स हुन्छ कलाकार, अनि कलाकारले फेरि रातारात मैले गलत मान्छेको सपोर्ट लिएछु, वास्तवमा मैले अब यो गलतै रहेछ भनेर आफ्नो बयान फेरिदिएपछि केटीले झन् धेरै गाली खान्छ। यता केटी गाली खाइरहेको हुन्छ, बिचरा होमलेस भइरहेको हुन्छ। केटी अब जाने ठाउँ काहीँ पनि छैन। इमोसनल सपोर्टको लागि एउटा डक्टर छ, तर अब कहाँ जाने? त्यत्तिकैमा एउटा संस्थाको कन्ट्याक्टमा आउँछ अनि त्यो संस्थाले चाहिँ उसलाई प्रोटेक्सन दिन्छ र उसले त्यो संस्थाले लिएर जान्छ। जस्ट because उसले एउटा साथी बनायो, केटा साथी बनायो, पाकिस्तानी केटा साथीबाट हेल्प लियो भन्दैमा उसलाई चाहिँ शङ्काको आधारमा, रिस जलनको आधारमा रुममेटको त्यो केटी एक हप्तामा जस्तो एक हप्तामा केटी होमलेस हुन्छ। बाँकी अर्को पार्टमा भन्छु।